त्यो चाहिँ अब सबैजना हाम्रो चारजनै कन्टेस्टेन्ट उत्तिकै हुनुहुन्छ। अब जनताले सबैलाई नै माया गरिदिनु भएको छ। उत्साहित भन्दा पनि एकदमै धेरै खुसी लागेको छ। सोचेको थिइनँ यति धेरै सबैले माया, यति धेरै स्वागत गरिदिनुहुन्छ भनेर।
फाइनल पनि नजिकिँदै गर्दा तपाईँको ढुकढुकी कतिको बढिरहेछ?
ढुकढुकी चाहिँ अब अहिले भन्दा पनि त्यही दिन बढ्छ होला।
अझै पनि 2 डबल 4 डबल नै भोट दिएर विजय गरिदिनुहोस् भन्ने हार्दिक अपिल गर्छु।
Thank you so much.
महानुभावहरू, ठुलो पारिदिनु। आदरणीय महानुभावहरू, the voice
धेरै माया मलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँ चाहिँ भोइस अफ नेपालको सिजन 2 को विनर हुनुहुन्छ भने कतिको आशावादी हुनुहुन्छ?
त्यो चाहिँ अब सबैजना हाम्रो चारजनै कन्टेस्टेन्ट उत्तिकै हुनुहुन्छ। अब जनताले सबैलाई नै माया गरिदिनु भएको छ। अब त्यो चाहिँ भोट कति आउँछ त्यही आधारमा चाहिँ।
तपाईँ विश्वभर रहेको नेपालीहरूले तपाईँले अब एप्स मार्फत, अब फोन मार्फत उहाँ तपाईँले अब भोट गरिराख्नु भएको छ, त उहाँहरूले तपाईँ के भन्न चाहनुहुन्छ रामजी?
सबैजनालाई भन्न चाहन्छु कि यहाँसम्म पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझै पनि एउटा खुट्किला चढ्नु बाँकी छ, त्यसै कारणले सबैले अब 2 दिन बाँकी छ फिनालेको लागि, धेरैभन्दा धेरै भोट गरिदिनु होला। मेरो भोटिङ कोड 08 छ र टिम प्रमोदलाई विजय बनाइदिनु होला भन्न चाहन्छु।
र अब यो हामी कार्यक्रमको अब भोटिङ अन्तिममा आइपुग्यौँ। अब विश्वभर रहेको नेपालीहरू माझ तपाईँ कसरी भोटको अपिल गर्नुहुन्छ?
सम्पूर्ण जति पनि विदेशमा छरिएर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा नेपाली भाषीहरू हुनुहुन्छ, सबैजनाले पनि भोइसलाई एकदमै धेरै मन पराइदिनु भएको छ र त्यसै गरी मलाई पनि सम्पूर्णले धेरै धेरै माया गरिदिनु भएको छ। कति धेरै मेसेजहरू, कति धेरै सहयोगहरू गरिदिनु भएको छ। सम्पूर्णलाई धेरै धेरै आभार व्यक्त गर्दै धन्यवाद भन्न चाहन्छु।
अब अन्त्यमा यो अहिलेको यो ललितपुरको माहौल, तपाईँ एउटा विनर जस्तै एउटा माहौल भएको छ, तपाईँको प्रशंसकहरू यहाँ आउनु भएको छ, यो देख्दा तपाईँलाई कस्तो लागेको छ?
एकदमै धेरै खुसी लागेको छ। यहाँ सबैजना आएर मलाई यसरी यत्रो फुल दिएर यो खदा लगाइदिएर सम्मान गरिदिनु भएको छ। धेरै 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 सोचेकोभन्दा धेरै खुसी महसुस गरिरहेको छु।
र राम लिम्बूजी, तपाईँको भोइस अफ नेपालको उपाधि जित्नुहोस्, तपाईँलाई हामी सबै मिडियाकर्मीको तर्फबाट हार्दिक शुभकामना छ।
Thank you so much, धेरै धेरै धन्यवाद। तपाईँहरू पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यतिखेर भने हामीसँग हुनुहुन्छ भोइस अफ नेपाल सिजन 2 को टप 4मा पर्न सफल राम लिम्बू, जो उपाधिका दावेदार नै हुनुहुन्छ उहाँ र एकदमै राम्रो आवाजका धनी राम लिम्बू। त्यस्तै गरी उहाँको साथमा को हुनुहुन्छ, उहाँको नाम? हजुर, यहाँ दुवैजनालाई स्वागत छ, नमस्ते।
पुनः पुनः धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
एकदमै छ
सन्चै छ।
रामजीलाई नै म सोध्न चाहन्छु, कतिको उत्साहित हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँको यो भोटको लागि होइन? यति राम्रो चाहिँ सबैजना व्यक्तिहरू तपाईँको भोटिङको लागि सपोर्ट गरिराख्नु भएको छ, कतिको उत्साहित हुनुहुन्छ?
उत्साहित भन्दा पनि एकदमै धेरै खुसी लागेको छ। सोचेको थिइनँ यति धेरै सबैले माया, यति धेरै स्वागत गरिदिनुहुन्छ भनेर। अनि स्पेसली दिदीले मलाई यहाँ बोलाउनु भएको थियो अनि धेरै खुसी छु। अनि सबैले पनि मलाई यहाँ मेरो आफन्तहरूले, साथीभाइहरूले, सबैजनाले, दिदीबहिनी दाजुभाइहरूले मलाई स्वागत गरिदिनु भएको छ। एकदमै धेरै खुसी छु, उत्साहित पनि छु।
ओके, अब त भोइस अफ नेपालको फाइनल पनि नजिकिँदै गर्दा तपाईँको ढुकढुकी कतिको बढिरहेछ?
ढुकढुकी चाहिँ अब अहिले भन्दा पनि त्यही दिन बढ्छ होला सायद, शनिबारको दिन। अझै 2 दिन बाँकी छ।
2 दिन बाँकी छ, तयारी के कस्तो हुँदैछ त तपाईँको?
हजुर, तयारी चाहिँ हाम्रो रिहर्सलहरू हुँदै नै छ, भोलि पनि छ। अनि त्यसपछि चाहिँ अब शनिबार एकैचोटि स्टेजमा प्र्याक्टिस पनि एकचोटि गराउँछ होला सायद।
ओके, हजुर चाहिँ उहाँको रिलेटिभ के पर्नुहुन्छ?
म रिलेटिभ हजुर, दिदी पर्छु।
दिदी, हजुरको परिचय पाउँ न।
म पुनम फागो।
पुनम फागो भनेपछि राम लिम्बू जिताउ अभियानको तपाईँ के हुनुहुन्छ?
त्यस्तो अभियानको त केही छैन, दिदी हो, म चेली हो। जस भाइ जिताउने, भाइ जिताउने अभियान छ।
दिदीको नाताले आज भाइलाई सपोर्ट गरिरहनु। ओके, अब रामजीलाई के भन्नुहुन्छ त? अब तपाईँको भाइले चाहिँ यस्तो ठुलो नेपालकै एउटा टप रियालिटी सोको टप 4मा पर्न सफल हुनुभएको छ, उहाँलाई कस्तो मेसेज दिनुहुन्छ?
अब एकदमै अहिले यहाँ पुग्नु नै ठुलो कुरा हो, एकदम खुसी लागेको छ। जति दर्शक श्रोता देश विदेशदेखि आफ्ना आफन्त शुभचिन्तकहरूले माया गरेर भोट दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अझै पनि त्यो भोटभन्दा डबल भोट गरेर विजेता बनाइदिनुहोस् होइन, किनभने राम लिम्बू अहिले जति 4 प्रतिस्पर्धीहरू हुनुहुन्छ उहाँहरूभन्दा एकदमै धेरै कम्पिटिसनमा पर्नुभएको अब प्रतिस्पर्धी हो।
टिम प्रमोदले एकदम धेरै कम्पिटिसन गरेको हो होइन, त्यसैले चाहिँ अब भोटिङ राउन्डमा पनि धेरै जानुभएको छ। यहाँहरूले चाहिँ अझ पनि राम लिम्बूलाई अस्ति जति भोट गर्नुभयो त्यसको लागि हामी हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। अझै पनि 2 डबल 4 डबल नै भोट दिएर विजय गरिदिनुहोस् भन्ने हार्दिक अपिल गर्छु।
ओके, अनि अब रामजी पनि जस्तो अब सम्पूर्ण तपाईँलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई भोटिङको लागि कस्तो अपिल गर्नुहुन्छ, माग गर्नुहुन्छ?
पहिला त सम्पूर्णलाई मलाई यतिसम्म पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जति पनि नेपालमा तथा विदेशमा छरिएर बस्नुभएका नेपाली नेपाली भाषीहरू दाजुभाइ दिदीबहिनीहरूलाई। त्यसै गरी अझै 2 दिन बाँकी छ, यहाँसम्म पुर्याइदिनु भयो, अझै एउटा खुट्किला चढ्नु बाँकी छ। सम्पूर्णले मलाई धेरैभन्दा धेरै सहयोग, सपोर्ट र भोट गरिदिनु होला र टिम प्रमोदलाई विजेता बनाइदिनु होला भन्न चाहन्छु र मेरो भोटिङ कोड 08 हो भनेर भन्न चाहन्छु।
पहिलेको तुलना र अहिले यो अवस्थासम्म आइपुग्दामा दर्शकको माया र साथ कतिको पाएको जस्तो फिल भइरहेछ तपाईँलाई?
एकदमै धेरै सुरुदेखि नै माया पाएको छु र यो माया अन्तिमसम्म पनि पाउनेछु भनेर विश्वास पनि रहेको छ।
ओके रामजी, तपाईँसँग यसरी भेट हुँदाखेरि यति खुसी भइरहेछौँ हामी सबै होइन। आज तपाईँको छोटो एउटा गीत पनि सुन्न मन लाग्यो, थोरै सुनाइदिन मिल्छ कृपया?
अहिले हामी यहीँ गाउँछ होला, माइकमा एउटा म सुनाउँछु होला त्यतिखेर।
अहिले मिल्दैन, थोरै सुनाइदिनु त छोटो क्लिप।
सुन्न पाइँदैन
हजुर, मैले अघि भर्खर गाएको थिएँ, त्यही गीत गाउँछु ल। मुगलान हेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर। Thank you.
त्यहाँ
ओके, एकदम रमाइलो कुराकानी भयो छोटो भेटमा है। Thank you so much यहाँ दुवैजनालाई।
हस् त।
आउनु दाजु।
Thank you. हजुर केही भन्नुहुन्छ अन्त्यमा?
हजुर, अन्त्यमा सम्पूर्ण दर्शकवृन्दहरूलाई होइन एकदमै धेरै भोट गरिदिनुहोस्। जति आज राम छ, राम जहाँ छ यहाँहरूको मायाले छ होइन, यहाँहरूको सपोर्टले छ। यो माया र सपोर्ट अन्तिम स्टेजसम्म पनि पाओस् होइन। भोइस नेपालको विजेता भएपछि पुनः पनि यसरी नै राम लिम्बूलाई लिएर होइन आउन पाऊँ, यहाँहरूको आशीर्वाद पाइरहन पाऊँ। जिन्दगीभरि राम लिम्बू चाहिँ एउटा भोइस नेपालको टाइटल जितेको हो भनेर रहिरहोस्, त्यतिसम्म बनाइदिनुहोस् भन्ने हार्दिक अनुरोध गर्छु।
Thank you so much. र राम लिम्बूको साङ्गीतिक यात्रा आज उज्जवल भएर जाओस्, भोइस अफ नेपालको टाइटल जितेको हामी पनि देख्न पाऊँ। Thank you so
Thank you so much.
हजुरलाई स्वागत छ।
धन्यवाद।
सन्चो बिसन्चो के छ हजुरलाई?
आरामै।
ओके, अब राम लिम्बू वनेमले चाहिँ भोइस अफ नेपाल सिजन 2 को टप 4मा पर्न सफल हुनुभएको छ, सायद उपाधिको दावेदार हुनुहुन्छ। उहाँको लागि वनेम सङ्घले के कस्तो सोचिराख्नु भएको छ उपत्यकाको?
हाम्रो उपत्यकाको वनेम सङ्घ मात्रै नभएर यो संसारभरिको वनेमले नै सोचेको छ। उहाँलाई चाहिँ जसरी भए पनि सफल पारौँ भन्ने चाहिँ हाम्रो सोचाइ छ। अब भोटिङ गरेर सफल पारौँ भन्ने चाहिँ हाम्रो चाहिँ अब के भनौँ, अब सबैले त्यहाँ लागि परेको छौँ।
राम लिम्बूको सम्भावना के कस्तो देख्नु भएको छ त यो भोइस अफ नेपालको टाइटल जित्लान् त?
अब हाम्रो त आफ्नै परिवारको पर्यो, परिवारको अवश्य पनि हामीले त्यो त सोच्नु बाध्यै हुन्छौँ। अनि हामीले जित्छ र सफल हुन्छ भन्ने हाम्रो शुभकामना छ।
आशा छ है। जस्तो एउटा भनाइ छ नि, राम्रोलाई भन्दा हाम्रोलाई भन्दा राम्रोलाई जिताउनु पर्छ भन्ने, तर तपाईँहरूको चाहिँ अब यो जुन वनेम सङ्घ भनेपछि होइन, के राम्रो राम लिम्बूमा राम्रो प्रतिभै भएर तपाईँहरूले सपोर्ट गर्दै हुनुहुन्छ अथवा चाहिँ हाम्रो भनेर मात्र सपोर्ट गर्दै हुनुहुन्छ?
होइन, हाम्रो भनेर पनि राम्रो भनेर पनि हामी सपोर्ट गर्दैछौँ।
डेफिनेटली राम लिम्बूको राम्रो पक्ष के देख्नु भएको छ तपाईँले?
राम लिम्बूको राम्रो पक्ष भनेको उहाँको प्रस्तुति चाहिँ हामीलाई राम्रो लाग्छ।
अन्य चारजना मध्येमा तिनजना अन्य कन्टेस्टेन्टहरू पनि बाँकी हुनुहुन्छ नि, उहाँहरू चाहिँ के कस्तो लाग्छ तपाईँलाई?
अरू उहाँहरू पनि राम्रै हुनुहुन्छ, अब तर पनि हाम्रोलाई चाहिँ राम्रो लागेको छ।
ओके, अन्त्यमा अब राम लिम्बूलाई के भन्नुहुन्छ उहाँको साङ्गीतिक यात्रा र जुन भोइस अफ नेपाल सिजन 2 को?
उहाँ चाहिँ मेरो भाइ पर्नुहुन्छ र उहाँको सङ्गीत यात्रा सफल होस्, सक्सेस होस्, सधैँ यसरी होस् र भविष्यमा पनि अब यो उसमा सफल भएर भविष्यमा पनि उसको उज्जवल होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, thank you so much हजुरलाई पनि।
Thank you.
हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
नाम हजुरको परिचय भनिदिनुहोस्
मेरो अन्जु लिम्बू, म यहीँ नकिपोर्ट।
न। भोइस अफ नेपालको उपाधि कसले जित्ला जस्तो लाग्छ तपाईँलाई?
मेरो लागि त अब टप फोर भनेको त विनर सरह नै हो होइन। अब जसले जिते पनि खुसी नै लाग्छ, तर पनि अब जस म धेरै चाहिँ रामको सपोर्टर हो, रामले नै जितोस् भन्ने इच्छा छ।
है। जस्तो अहिले त धेरैजना त है सनी श्रेष्ठको पनि फ्यानहरू हुनुहुन्छ, फलोवर्सहरू हुनुहुन्छ नि, तपाईँ चाहिँ हुनुहुन्न उहाँको?
म त होइन, तर पनि उहाँको पनि राम्रै छ होइन, अब ठिकै लाग्छ।
राम लिम्बू नै चाहिँ तपाईँलाई किन मनपर्छ त?
राम लिम्बू, अब राम लिम्बू चाहिँ अब आफ्नो जातिबाट पनि भयो होइन, हुन त विकास पनि हुनुहुन्छ, अब उहाँको पनि राम्रै छ होइन। अब भोटिङले गर्ने हो सबै थोक, अब विजेता भनेको त भोटिङबाटै हुने हो होइन। अब जे होस् मलाई चाहिँ अब उहाँले राम लिम्बूले चाहिँ के अरे नसिकिकन होइन यो स्टेजसम्म आउनु भनेको त विजेता सोसर नै हो होइन। त्यही भएर पनि मलाई उहाँको सपोर्ट गर्न मन लागेर पहिल्यैदेखि जस भोटिङ स्टार्ट भएदेखि नै मैले चाहिँ उहाँलाई नै सपोर्ट गरिरहेको छु।
ओके, राम लिम्बू यो पटकको भोइस अफ नेपालको विनर बन्लान् त?
अब हामी सबैजनाको के अरे बनोस् भन्ने कामना छ होइन। अब के हुन्छ अब त्यो त भोटिङबाटै उयो हुने हो होइन, तर पनि मेरो लागि चाहिँ उहाँ चाहिँ विजय सोसर नै हो भन्नु।
ओके, अन्त्यमा सम्पूर्ण भोइस अफ नेपाल टिम र राम लिम्बू लगायत अन्य कन्टेस्टेन्टहरूलाई तपाईँको सन्देश के रहन्छ?
यो भोइस अफ नेपालले चाहिँ जोस् होइन, यो अब म्युजिक फिल्डमा भएको जति पनि ट्यालेन्टहरूलाई यो स्टेजसम्म ल्याएर होइन सबै देश विदेशमा चिनाउनु भएको छ होइन, त्यसको लागि त्यो टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। अनि अब राम लिम्बूलाई चाहिँ अल the best भन्न।
हस्, thank you so much तपाईँलाई।
Welcome.
र त्यसै गरी आफ्नो आफन्त साथीभाइ सम्पूर्णलाई पनि भोट गर्नुको लागि भनिदिनु होला। विदेशबाट भोट गर्नुको लागि चाहिँ प्रभु पे एप डाउनलोड गरेर त्यहाँबाट पनि भोट गर्न सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि यहाँसम्म पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अझै एउटा खुट्किला चढ्न बाँकी छ, सम्पूर्णले पनि मलाई भोट गर्नुहुन्छ भन्ने आशा राखेको छु र सबैले मलाई पनि भोट गरेर टिम प्रमोदलाई विजेता बनाइदिनु भनेर आग्रह गर्न चाहन्छु। धन्यवाद। Thank you so much.